म क्रिस्चियन पनि हो, म क्रिस्चियन पनि थियो।
के छ? ए हजुर।
अनि हिन्दूसँग बिहे गर्यो होइन, नेपालको मान्छेसँग बिहे गर्यो भनेर 3 वर्षसम्म घरमा बोलाउनु भएन।
उसले पनि मन पराइसकेको थियो अनि मैले पनि मन पराइसकेको थियो। अनि उसलाई चाहिँ मैले के भने, एज अ फर्स्ट गुरु हुन्छ त्यसपछि चेला हुन्छ, पहिला म प्रपोजल गर्छु, यदि भएन भने तैँले गर भनेर भन्ने चाहिँ मेरो चाहिँ भनाइ थियो।
ए भनेपछि दुईजनाले तपाईँलाई मन पराएको थियो है? भनेपछि उहाँलाई चाहिँ धर्म सङ्कट पऱ्यो नि त नि कसलाई?
टक्कर
उहाँ दार्जिलिङको हुनुहुन्छ भन्नुभएको थियो। अनि ल नि त म पनि दार्जिलिङको होइन, राम्रै सिकाउनुहुन्छ होला भनेर म पनि त्यहाँ गयो। कति एक महिना पनि राम्रोसँगले सिकेन होला, त्यतिमै
ल पर्यो।
ल पऱ्यो होइन, बिहे गर्यो। सबभन्दा पहिला चाहिँ उहाँै आउनुहुन्छ, उहाँले गल्ती गर्यो मैले गल्ती गरेँ, उहाँले नै मनाउनुहुन्छ, उहाँले नै फकाउनुहुन्छ।
अनि संस्कार मिल्दैन नि त अब छेत्री र जुन राईको के छ, कसरी अब मिलाउनु भएको छ?
संस्कार अब मिलिसक्यो, पहिला मिलेको थिएन होइन। म क्रिस्चियन थियो, मैले बिहे कति हजुर मैले कति वर्ष बिहे गरेको, कति वर्षमा
छोड्नु भयो तपाईँले क्रिस्चियन? ए
13 वर्षपछि
बल्ल 13 वर्षपछि बल्ल सिन्दुर पोते गरे हो नेपालमा।
ए
अहिले
4 महिना हुँदाखेरि बाबा बित्नु भयो हो। अनि त्यसपछि मम्मीले हामीलाई 8 वर्ष, म 8 वर्ष हुँदाखेरि छोड्नु भयो हो। मम्मी हुनुहुन्छ।
ए भनेपछि दुवैजनाको उस्तै उस्तै कथा व्यथा रहेछ, त्यस कारणले पनि अहिले आएर भनौँ न तपाईँहरू सफल अलराउन्डर हो,
मन्मी
हजुर,
तर विशेष गरी चाहिँ कपाल काट्न तपाईँकोमा लाइन हुँदो रहेछ।
कपाल काट्नु अब मेरो अब रेगुलर कस्टमर नै, अब म नभइकन त आउनै हुन्न होइन, म भइसकेपछि चाहिँ मैसँग काट्ने भन्ने उहाँहरूको सोच हुन्छ।
भाउजू के छ उहाँमा त्यस्तो जादु? हामी यति बेला सामाखुसी चोकबाट भित्र महिमा इन्टरनेसनल युनिसेक्स सलुनमा आइपुगेका छौँ र हामीसँग कुराकानीका लागि नुवाकोटका कृष्ण राई, जो कपाल जुन कटिङ क्षेत्रबाट एकदमै चर्चामा हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, सबैले खोज्नुहुन्छ। यदि बोइजको कपाल काट्न पर्यो भने कसले भन्दा जो कृष्ण राई नै भनेर धेरैको रोजाइ छ र अहिले पछिल्लो समय धेरै लाइन लाग्ने गर्दछ उहाँको जुन सलुनमा कपाल काट्ने। र त्यसको साथसाथै चाहिँ उहाँको धर्मपत्नी जो श्रीमती पनि हुनुहुन्छ, उहाँले चाहिँ ब्याक सपोर्ट गरेर अहिले यो महिमा सलुन खोल्नका लागि अथवा साथ सहयोगको लागि ब्याक सपोर्ट गरेर अहिले यो सफलता भनौँ यो स्थानसम्म आइपुग्नु भएको छ। र म बाँकी कुराकानी उहाँहरूसँग गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै दुवैजनालाई स्वागत गरेँ। नमस्कार।
नमस्ते।
अब तपाईँको त कृष्ण राई भइहाल्यो, भाउजूको चाहिँ नाम के हो?
सजना राई।
सजना राई।
हजुर,
भनेपछि यो महिमा यो सलुन चाहिँ कसरी आयो दाइ?
यो मेरो छोरीको नामबाट।
ए
अनि फर्स्ट अफ अल अब मेरो यत्रो वर्षको स्ट्रगल पछि मेरो वाइफले साथ सहयोग अनि यहाँसम्म पुऱ्याउनु भयो। प्लस उहाँले नै एउटा डिसिजन के दिनुभयो भने अब धेरै अब नोकरी नगर्ने, अब आफ्नै गर्ने भन्ने एउटा उत्साह उहाँले चाहिँ विश्वास दिलाउनु भयो र अनि हामी यहाँ छौँ अहिले।
तपाईँले अरूकोमा 20 देखि 30 वर्षसम्म तपाईँले कपाल काट्नुभयो अथवा भनौँ लेडिज जेन्ट्स दुवैको अब कपाल कटिङदेखि लिएर सबै ब्युटी पार्लरमा हुने कामहरू सबै गर्दै आउनुभयो र अन्तिममा आएर चाहिँ यो महिमा सलुन खोल्नुभयो।
लेडिज जेन्ट्स दुइटै। हजुर,
भनेपछि अब श्रीमतीको ठुलो हात छ होइन यो सलुन खोल्नुमा?
ठुलै हात छ, एकदम ठुलो हात छ।
भनेपछि के छ, यो कसरी खोल्नु भयो? थोरै म भाउजूलाई सोधेँ, कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
कति भयो, 6 महिना भयो खोलेको।
हजुर
उहाँको काम देखेर होइन, उहाँको कस्टमरहरू अनि उहाँले गर्ने मेहनत देखेर चाहिँ अरूकोमा किन हजुरले गर्ने होइन, आफै खोलौँ न त, सानो भए पनि आफ्नै खोल्नुहोस् होइन, आफै गर्नुहोस् भनेर चाहिँ उहाँलाई मैले भनेँ।
हजुर हजुर।
र उहाँले ल तिमीले साथ दिन्छौ भने म खोल्छु नि त, तर तिमी त्यहाँ हुनुपर्छ, तिमीले सपोर्ट गर्नुपर्छ भन्नुभयो। अनि ल म गर्छु नि त, अनि म मेरो नाममा दर्ता गर्नुभयो उहाँले, तर नाम चाहिँ छोरीको राख्नुभयो, दर्ता चाहिँ मेरोमा छ।
अनि 30 वर्षसम्म अरूकोमा किन काम गर्न लाउनु भयो त श्रीमानलाई?
30 वर्षसम्म त्यही त हो नि समस्या भनेको पैसा।
हजुर।
नेपालमा धेरै मतलब पैसा धेरै लगानी गर्नुपर्छ यो कुराहरूको लागि होइन।
हजुर।
आफ्नोमा त त्यति थिएन नि त, हुँदैन नि त।
अरूकोमा काम गर्दा कति नै हुन्छ र है।
जब आफ्नोमा अलिकति पैसा भयो तब मात्रै हामीलाई भयो कि ल हामी पनि गरौँ है भनेर होइन। त्यही भएर गरिरहेको छौँ। अनि उहाँले गरिरहनु भएको छ मेहनत। म त मैले
अनि भारतमा यत्रो 20-22 वर्ष है काम गर्नुभयो उहाँले, धेरै सङ्घर्ष गर्नुभयो।
हजुर हजुर
सङ्घर्षपछि मात्र भनौँ न सफलता मिल्दो रहेछ भन्ने एउटा यो उदाहरण पनि हो नि है।
ओ हजुर
17-18 वर्षसम्म भारतमा कपाल काटेको जो होइन कृष्ण राई, अहिले फेरि नेपालमा आएर सबै युवा युवतीहरूको कपालदेखि लिएर सबै ब्युटी पार्लर काम गर्दै आउनु भएको छ।
उहाँले हजुर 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 गर्नुभएको
त्यो 17 वर्षसम्म चाहिँ किन के थियो खासमा भारतमै बसेर काम गर्नुपर्ने?
होइन, यस्तो हो, हाम्रो त्यहीँ इन्डियामा बस्ने भने चाहिँ अब म सानैदेखि उतै बसे भएर अनि मैले अब मेरो मिसेसलाई पनि वहीँ भेटेँ होइन, दिल्लीमै।
ए दिल्लीमै भेट्नु भएको हो?
हजुर, अब ऊ मेरो स्टुडेन्ट हो, म टिचर थिएँ त्यति बेला, यो पेसामा मैले सिकाउने काम गर्थेँ त्यहाँ। म गुरु भएको कारणले गर्दाखेरि चेलासँगै अब लभ पऱ्यो भनौँ न।
भनेपछि कपाल सिक्न आउने त बाना मात्र थियो कि अब आउँछु।
त्यो थाहा भएर। तर मैले पनि यही लाइनमा गर्ने भनेर चाहिँ म पनि यो लाइनमा जाने भनेर म आएको थियो। अनि नेपालीहरू छ यो पार्लरमा भनेपछि नेपालीहरूले राम्रो सिकाउँछ होला भनेर म आयो होइन। अनि त्यहाँ ब्युटीकै हजुर ब्युटी सम्बन्धी नै सिक्न गएको थियो।
के सिक्न जानुभएको थियो तपाईँले चाहिँ विशेष गरी ब्युटी सम्बन्धी?
अनि यहाँ एउटा हुनुहुन्छ नेपालको, दार्जिलिङको हुनुहुन्छ, उहाँले नेपालको पनि भन्नुभएको थिएन, उहाँ दार्जिलिङको हुनुहुन्छ भन्नुभएको थियो। अनि ल नि त म पनि दार्जिलिङको होइन, राम्रै सिकाउनुहुन्छ होला भनेर म पनि त्यहाँ गयो। कति एक महिना पनि राम्रोसँगले सिकेन होला, त्यतिमै
ल पर्यो।
ल होइन बिहे गर्यो।
भनेपछि एक महिना पनि सिकाउनु भएन तपाईँले राम्रोसँग?
हजुर, अब
तपाईँले त माया प्रेम पो सिकाउनु भएछ त।
त्यस्तै हो।
भनेपछि के थियो तपाईँ चाहिँ नेपालको कुन ठाउँमा बस्नुहुन्थ्यो पहिला, अनि कसरी चाहिँ इन्डिया पुग्नु भएको थियो?
होइन, म दार्जिलिङकै हो, म नेपालको होइन।
ए दार्जिलिङकै।
हजुर, म दार्जिलिङकै हो।
ए
मेरो बाबा आमाको नागरिकता नै वेस्ट बेङ्गालको हो, नेपालको होइन।
ए भनेपछि दार्जिलिङबाट उता त जानु पऱ्यो नि त होइन, सिक्ने ठाउँसम्म त कसरी पुग्नु भएको थियो?
हजुर, दिल्ली। हजुर, म दिल्लीमा चाहिँ म घरको कामको लागि गएको थिएँ।
हजुर। ए
अनि म जुन घरमा गएको थियो त्यो घरको साउसाउनीले चाहिँ मलाई उहाँको छोरीहरू थिएन, अनि म तिमीलाई चाहिँ मेरो छोरी भनेर राखेर अनि छोरी हो भनेर उहाँले गरेर अनि उहाँले चाहिँ के भन्नुभयो, तिमी घरको मात्रै काम गर्ने होइन, तिमीलाई म सिप पनि सिकाउँछु भनेर पार्लरमा लानुभएको हो।
हजुर। ए भनेपछि तपाईँ पार्लर सिक्न जाँदा चाहिँ हाम्रो कृष्ण राई सरसँग भेट भयो है?
हजुर हजुर।
भनेपछि के छ यो भगवान्ले भनौँ न, भगवान्को वरदान पनि भन्छ नि, श्रीमान चाहिँ चाहेर मात्र नै हुँदैन, जुन पहिल्यैदेखि लेखेरै आएको हुन्छ भन्छ नि, कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
खासमा भने चाहिँ मैले त नेपालको हो भनेर त एउटा पनि विश्वास गरेको थिएन होइन। उहाँ दार्जिलिङको बोल्नुहुन्थ्यो, दार्जिलिङको हो, अनि म छेत्री हो भन्नुहुन्थ्यो, किनकि म छेत्री थियो होइन। अनि हजुर, अनि उहाँले म छेत्री नै हो, म दार्जिलिङको हो भन्नुहुन्थ्यो, बोल्नु पनि दार्जिलिङको हुन्थ्यो।
ए तपाईँ छेत्री हो?
किनभने मैले नेपालको मान्छेहरूलाई चाहिँ विश्वासै गरेको थिएन, किनभने मेरो घरमा ठुलो घटना घटेको थियो, नेपालको मान्छेले घटाएको थियो।
ए हजुर।
त्यो भएर अनि म विश्वास थिएन कि उहाँ नेपालको हो भनेर।
विश्वास थिएन।
मैले त्यस्तो पनि गर्न खोजेको थिएन कि उहाँसँग बोल्ने होइन, लभ पर्ने त्यस्तो सोचेकै थिएन क्या मैले। अनि उहाँले म दार्जिलिङको हो भन्नुभयो। अनि त्यतिकै त्यतिकै बोल्दा बोल्दै 15-20 दिनमा होइन अलिअलि काम पनि सिक्यो, त्यही धागो पक्रिनुहरू सिकाउनु भयो अलिअलि, त्यतिमै एक महिनामै बिहे पनि भयो हाम्रो।
एक महिनामै विवाह भयो है।
हजुर।
भनेपछि सुरुमा चाहिँ के भनेर आउनु भएको थियो? ठ्याक्कै तपाईँलाई त याद होला।
होइन, उहाँलाई मेजर साहबले लिएर आउनु भएको हो। उहाँले अब मेजर साहबले उहाँलाई छोरी नै बनाएर राख्नु भएको थियो। अनि मेजर साहब मेरो रेगुलर कस्टमर, उहाँले मसँग कटिङदेखि लिएर हरेक एभ्री ब्युटी सर्भिसहरू लिनुहुन्थ्यो। अनि म्यामले पनि लिनुहुन्थ्यो।
अनि म्याम धेरै प्राउड फिल भयो गरेर चाहिँ मलाई चाहिँ उहाँले अनि मेरो छोरीलाई पनि काम सिकाइदियो, अगाडि बढाउनु पर्यो, पार्लर खोलिदिनु पर्यो भन्ने चाहिँ उहाँहरूको सोचाइ विचारले चाहिँ ममा ठाउँमा आउनुभएको थियो।
तपाईँ त फेरि राई हुनुहुन्थ्यो होइन, छेत्री नै भन्नुभयो।
मैले छेत्री नै भने अब किनभने मेरो
सुरुमै भेट्ने बित्तिकै मन परिसकेको थियो जस्तो छ है तपाईँलाई।
हजुर मन चाहिँ पऱ्यो, अब भन्नु चाहिँ नसके, गाह्रै चाहिँ गाह्रै भएको थियो। अब त्यति बेला नै अब फेस्टिभल, अब भ्यालेन्टाइन डेजको फेस्टिभल आइसक्यो अरे, अनि त्यो रोज डे किस डे त्यो अब त्यो गिफ्ट दिने अब त्यो चलन चलिसकेको थियो। अब नयाँ नयाँ अब जोस उमङ्ग त्यति बेला। अनि
भनेपछि यो अहिलेभन्दा कति वर्ष अगाडिको कुरा हो लगभग?
यो भयो 19 वर्ष अगाडिको कुरा हो।
19 वर्ष।
19 वर्ष अगाडिको कुरा है।
हजुर हजुर।
भनेपछि अब सुरुमा चाहिँ कसले प्रेम प्रस्ताव राखेको थियो, के भनेको थियो सुरुमा भाउजू भनिदिनुहोस् त।
प्रेम प्रस्ताव मैले नै राखेको हो।
उहाँले नै राख्नु भएको।
के भन्नुभयो तपाईँले?
उहाँले एउटा डब्बा लिएर आउनु भएको थियो, त्यो भित्र चिठी थियो अनि त्यो भित्र औँठी थियो। प्रपोज गर्न आउनु भएको थियो।
के सुनको थियो औँठी?
थिएन, सुनको होइन, नर्मल थियो।
नर्मल नर्मल।
ए नर्मल थियो।
हजुर।
हजुर।
ए भनेपछि त्यो चिठीमा चाहिँ के लेखिएको थियो कृष्ण सर?
एउटा प्रेम प्रस्ताव एउटा सानो उहाँलाई यस या नो एउटा जवाफ चाहिँ मलाई चाहिएको थियो, अनि त्यही लेखेर मैले पठाएको थिएँ। अब उहाँले जवाफमा यस नो केही भन्नुभएको थिएन, डाइरेक्ट हामी फेरि भइहाल्यो।
ए अनि के छ अब भनौँ न, मायामा त अब जात धर्म केही पनि हुँदैन त भनिन्छ, तर यो समाजमा चाहिँ अब फेरि यही जातीयता कुराले नै धेरै अब फेरि समस्या पनि पार्छ। तपाईँ छेत्रीको छोरी, उहाँ राई, के छ?
प्लस म क्रिस्चियन पनि हो, म क्रिस्चियन पनि थियो।
ए हजुर,
अनि हिन्दूसँग बिहे गर्यो होइन, नेपालको मान्छेसँग बिहे गर्यो भनेर 3 वर्षसम्म घरमा बोलाउनु भएन।
ए बोलाउनु भएन।
बोलाउनु भएन। 3 वर्षसम्म हामी दिल्लीमै थियो, दिल्लीमै काम गर्थ्यो होइन।
हजुर।
3 वर्ष पछाडि चाहिँ जब मेरो पेटमा बाबु आयो तब मात्रै घरको मान्छेले हामीलाई एक्सेप्ट गर्नुभयो।
ए भनेपछि 3 वर्षसम्म हाम्रो कृष्ण सर ससुराली जान पाउनु भएन,
ससुराली घर हामी कहीँ गइएन।
कतै पनि जानु भएन।
हजुर
भनेपछि दुईजनामा जे होस् माया प्रेम थियो,
हजुर
हजुर
त्यस कारणले गर्दा सफल भयो है।
हजुर।
हजुर हजुर।
अहिले मान्छेले प्रायः के भन्छ भने प्रेम विवाह छिटो छुट्टिन्छ, छिटो डिभोर्स हुन्छ, एकअर्कामाथि विश्वास हुँदैन होइन, एकदम नकारात्मक सोच लिएर जान्छ।
हो,
तर अहिलेसम्म हाम्रो त्यस्तो छैन।
झगडा पनि पर्दैन।
होइन, झगडा हुन्छ, त्यो नहुने होइन, हुन्छ। हामी एकछिन ठाटाठुटु परिहाल्यो भने पनि हामी एकछिनमा फेरि म आफै झुकेर सरी भनेर हामी माफी मागेर हामी मिलिहाल्छौँ। त्यस्तो
अनि के छ तपाईँ अब राई उहाँ छेत्री, के छ त्यसले चाहिँ असर पारे कि पारेन?
होइन, त्यस्तो केही नि भएन, त्यस्तो केही नि भएन।
केही नि भएन।
मेन इक्जाम्पल चाहिँ के हो भने अब उसको माया पाउनुको लागि चाहिँ मैले त्यो कुनै पल मैले झुट बोलेँ, सिधै कुरा होइन मैले।
हो, तपाईँले मन पराउनु हुन्थ्यो, यदि फेरि म छेत्री नबनेको थियो भने यो विवाह हुँदैन थियो पनि होला।
हजुर त्यो पनि हो। अनि उता ससुराबाले फोन गरेर सोध्नुहुन्थ्यो कि अनि के जात हो, कहाँ हो, के हो भनेर सोध्नु हुँदाखेरि चाहिँ अनि मैले त्यति बेला अकमकिएर चाहिँ मैले भट्टराई नै भने, राई नभनेर भट्टराई भने।
भट्टराई भन्नुभयो। भनेपछि के छ यो जातको कुरो नि आउँथ्यो त्यो बेलामा? तपाईँ छेत्रीको छोरी हुनुहुन्थ्यो तपाईँको।
अनि उहाँले भट्टराई भन्नुभयो, मेरो मामाले भट्टराई हो।
हजुर।
अनि हामी त बिहे गर्नु मिल्दैन, दाजु बहिनी पऱ्यो नि त। म बस्नेतको छोरी हो, मेरो मामाले भट्टराई हो। अनि उहाँलाई
झन् समस्या पो आइपऱ्यो।
समस्या आइपरेको थियो। अनि लास्टमा उहाँले भन्नुभयो होइन मैले हजुरहरूसँग झुट बोल्या हो, म राई हो। बिहे गरेको एक हप्ता पछाडि चाहिँ थाहा भयो कि उहाँ राई हो र उहाँ नेपालको हो भनेर।
ए तपाईँलाई पनि थाहा थिएन नभए, भनेपछि ढाँटेर विवाह गर्नुभयो।
थाहा छैन, ढाँटेरै बिहे गर्नुभयो।
मैले सिक्किमको भनेर बिहे गरेँ हो।
ए सिक्किमको भनेर है।
हजुर।
भनेपछि के लाग्यो तपाईँलाई सुरुमै, कसरी तपाईँले मन पराउनु भयो क्या?
होइन, हामीले राम्री गोलु मोलु तपाईँको भर्खर होइन, अब त्यति बेला अब उमेर मेरै उमेर भए पनि त्यति बेला 19 वर्ष अगाडि त झन् अझ सानो के बेबी जो हुन्छ नि, क्युटी पाई अब आयो, एन्ट्री गर्ने बित्तिकै अब त्यसपछि सानो मान्छे देखेपछि चाहिँ अनि ओहो भन्ने भयो।
राम्रै हुनुहुन्थ्यो होला त्यो समयमा त झन् है।
अनि सिक्किमकै हाम्रो एउटा भाइ हुनुहुन्थ्यो, उसलाई पनि काम सिकाइरहेको थियो, उसले पनि मन पराइसकेको थियो अनि मैले पनि मन पराइसकेको थियो। अनि उसलाई चाहिँ मैले के भने, एज अ फर्स्ट गुरु हुन्छ त्यसपछि चेला हुन्छ, पहिला म प्रपोजल गर्छु, यदि भएन भने तैँले गर भनेर भन्ने चाहिँ मेरो चाहिँ भनाइ थियो।
ए भनेपछि दुईजनाले तपाईँलाई मन पराएको थियो है? भनेपछि उहाँलाई चाहिँ धर्म सङ्कट पऱ्यो नि त नि, कसलाई रोज्ने भन्ने।
टक्कर।
होइन, त्यो कुरा चाहिँ मलाई थाहा थिएन, त्यो भाइले पनि मन पराउँछ भनेर, तर उहाँहरूको बिचमा चाहिँ भएको रहेछ। अनि पहिला हजुर गर्नु दाइ, अनि हजुरको भएन भने चाहिँ म गर्छु भन्नुभएको थियो अरे। दुईजना सल्लाहले गर्नुभयो।
भनेपछि पहिल्यै सफल भयो।
हजुर, म त फर्स्टमै सफल भएँ।
भनेपछि अरूलाई चान्स दिनु भएन तपाईँ है?
दिइहाल्नु कहाँ, अनि मौका छोड्ने भएन।
अनि त्यो समयमा चाहिँ के हुन्थ्यो, अब दुईजनै पार्लरमा काम गर्नुहुन्थ्यो, अनि पछि चाहिँ विवाह भइसकेपछि चाहिँ
होइन, मैले विवाह गरिसकेपछि मैले उहाँलाई काम गर्न दिएन।
छैन,
मैले यो पेसाबाट नै उसलाई बाहिर राखेर अब किनभने एज म क्लास पनि दिने, एज जब दुइटै अब गर्दाखेरि चाहिँ मलाई पुग्थ्यो, नपुग केही थिएन।
टाढा हो।
अब त्यति बेला पनि हिरो होन्डा साइन बाइक चलाएर हिँड्थेँ त्यति बेला पनि होइन, आउने जाउने अब राम्रैसँग राखेको थिएँ मैले यत्रो वर्षसम्म।
हो
अहिले छोराछोरी भयो नि, जति स्ट्रगल भए पनि मैले उसलाई त्यो दुःख के हो, त्यो सुख के हो भनेर त्यस्तो भोग्नु दिएन मैले। मैले आफूले बिहे गरिसकेपछि उसलाई जति सक्छ मैले माथि लिएर जाने कोसिस गरेँ।
हो
साथ सपोर्ट उसकै हो, तर म खर्चालु छु, मेरोमा जति पैसा आयो नि म खर्च गर्छु, उसले चाहिँ जोगाएर राख्छ।
हो।
त्यसले गर्दाखेरि हामी यहाँ आइपुग्यो।
के छ हाम्रो कृष्ण राई जस्तो सर पाउँदा कतिको भाग्यमानी ठान्नुहुन्छ
एकदम भाग्यमानी हो।
है?
हजुर, अहिले त सबैले नै माइतीमा पनि सबैले नै मान्नुहुन्छ उहाँलाई कि हो ज्वाइँ चाहिँ पाएकै रहेछ छोरीले भनेर।
हरेक कुरा बुझ्नुहुन्छ। तपाईँहरू कतिजना दिदीबहिनी?
दुईजना दिदीबहिनी हो अनि दाइ एकजना हुनुहुन्छ दार्जिलिङमै।
बुवा आमा चाहिँ कता हुनुहुन्छ? उता दार्जिलिङै हो है?
हजुर, बुवा चाहिँ बित्नु भएको 2 वर्ष भयो, मम्मी चाहिँ हुनुहुन्छ। बहिनीको पनि बिहे भयो अनि दाइ हुनुहुन्छ, भदाहरू छ 3जना। दाइको पनि बिहे भएर दाइको भाउजू पनि हुनुहुन्न, भाउजू पनि बित्नुभयो।
भनेपछि उहाँले प्रेम प्रस्ताव गरिसकेपछि चाहिँ तपाईँले पनि सहर्ष स्वीकार्नु भयो, तपाईँले पनि भित्रभित्रै मन पराउनुहुन्थ्यो।
मन पराएकै होला अब। रातभरि बिहा बेलुकाको 9 बजीदेखि बिहानको 4 बजीसम्म त फोनमै बोलिन्थ्यो हामी, त्यही होला।
भनेपछि पहिला जस्तो माया प्रेम थियो तपाईँहरूको, अहिले पनि त्यस्तै छ है?
अहिले पनि त्यस्तै नै छ हो, अहिले पनि त्यस्तै नै छ। 19 वर्ष भयो अहिलेसम्म त्यस्तै छ।
हजुर।
अब बुढाबुढीको झगडा डिस्कस भनेको त भइहाल्छ होइन, तर त्यो भए पनि म रिसाए पनि उहाँ चाहिँ रिसाउनुहुन्न। जे गल्ती गरे पनि सबभन्दा पहिला चाहिँ उहै आउनुहुन्छ। उहाँले गल्ती गरे मैले गल्ती गरेँ उहाँले नै मनाउनुहुन्छ, उहाँले नै फकाउनुहुन्छ।
अनि संस्कार मिल्दैन नि त अब छेत्री र जुन राईको के छ, कसरी अब मिलाउनु भएको छ?
संस्कार अब मिलिसक्यो, पहिला मिलेको थिएन होइन। म क्रिस्चियन थियो, मैले कति हजुर मैले कति वर्ष बिहे गरेको, कति वर्षमा
छोड्नु भयो तपाईँले क्रिस्चियन? ए
13 वर्षपछि
बल्ल 13 वर्षपछि बल्ल सिन्दुर पोते गरे हो नेपालमा अहिले भर्खर।
ए तपाईँले क्रिस्चियन अब श्रीमानको लागि तपाईँले आफ्नो धर्म पनि छोड्नुभयो है?
हजुर हजुर हजुर, त्यो त गाह्रै छ।
सकिँदो रहेछ त। अनि त्यसपछि चाहिँ भनौँ न जिन्दगी राम्रोसँग कट्यो होइन, चल्यो।
हजुर, कटिरहेको छ।
कति
हजुर,
अनि के छ अब त्यो भारतबाट चाहिँ कसरी नेपाल आउनुभयो?
भारतबाट मेरो त एक्चुअली केही पनि थिएन, किनभने म सानैदेखि अरूकै घरमा बसेर होइन, अरूकोमै काम गरेर अनि यहाँसम्म आएको हो।
हो
अनि मेरो कागजपत्रहरू केही थिएन, मलाई धेरै नै गाह्रो भएको थियो नेपाल आउनको लागि, नेपालमा बस्नको लागि होइन। एउटा जन्मदाता र बाबाआमाको त्यो उहिले मात्रै नहुने रहेछ नेपालमा होइन, इन्डियाको के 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 चाहिने रहेछ।
हो,
नेपाल बस्न मलाई धेरै गाह्रो भएको थियो। बल्ल 1 वर्ष भयो मैले नेपालको नागरिकता पाएको।
नागरिकता पाउनु भएको है।
हजुर
भनेपछि अब त्यो समयमा तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, धेरै दुःख गर्नुभयो।
हजुर हजुर, धेरै।
के थियो त्यो बाध्यता तपाईँको खासमा अन्त काम गर्नुपर्ने?
अन्त हो, गरिबी नै हो, किनभने मेरो बाबा चाहिँ सेकेन्ड फादर हुनुहुन्छ।
गरिबी हो? ए हजुर।
फर्स्ट फादरले हामीलाई छोड्नु भएको हो, बहिनी र मम्मी मलाई।
ए ए अहिले हुनुहुन्छ कि हुनुहुन्न होला बाबा?
हुनुहुन्छ होला, हुनुहुन्छ होला,
हुनुहुन्छ होला है? कहाँ हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न?
हुनुहुन्न। उहाँलाई हामीले देखेको छैन, बहिनीले त झन् चिन्दै चिन्दैन।
कति वर्ष भयो?
मलाई चाहिँ अलिअलि थाहा छ होइन, सानोमा मलाई ल्याउनु आउनु भएको, तर म जाँदिनँ भनेर म ढोकाको पछाडि लुकेको अरे बाबा ल्याउनु आउनु हुँदाखेरि।
भनेपछि बाबा नभइसकेपछि त तपाईँको झन् ठुलो सङ्घर्ष धेरै रह्यो।
हजुर, म मामा घरमा बसेर चाहिँ ठुलो भएको हो।
ए
जब म 13 वर्ष भएँ तब मेरो सेकेन्ड फादरले मलाई लानु भएको हो उहाँसँग।
अनि मम्मी चाहिँ अहिले हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, हुनुहुन्छ।
हुनुहुन्छ है। भनेपछि धेरै सङ्घर्ष गर्नुभएको रहेछ हाम्रो कृष्ण सरले पनि एउटा नुवाकोटको होइन ठाउँमा रहेर पनि तपाईँ भारत पुग्नुभयो, तपाईँको पनि आफ्नै कथा व्यथा छन्।
हजुर,
मेरो आफ्नै कथा व्यथा, मेरो त झन् मम्मी बाबा नै छत्र छायाबाटै हटिसकेपछि अब 12 वर्षको उमेरमा अब त्यो स्ट्रगल गर्ने भन्ने मेरो सोच थिएन होइन। अब पढ्ने उमेरमा म स्ट्रगल गर्नु गएको हो। अब जे हुनुहुन्थ्यो अब त्यो भइहाल्यो।
बाबा मम्मी हुनुहुन्न थियो?
त्यति बेला यस्तो हो, मेरो 4 वर्ष, म 4 वर्ष भाइ 4 महिना हुँदाखेरि बाबा बित्नु भयो हो। अनि त्यसपछि मम्मीले हामीलाई 8 वर्ष, म 8 वर्ष हुँदाखेरि छोड्नु भयो हो। मम्मी हुनुहुन्छ।
ए भनेपछि दुवैजनाको उस्तै उस्तै कथा व्यथा रहेछ, त्यस कारणले पनि अहिले आएर भनौँ न तपाईँहरू सफल हुँदै हुनुहुन्छ, मन मिलेको छ त्यस कारणले पनि है।
मन मिले हो।
हजुर, मन मिल्यो भने अब
दुईजनाले नै सङ्घर्ष गरेको सानैदेखि नै।
त्यो आफ्नो सङ्घर्ष आफ्नो त्यो ठाउँमा छ, आफ्नो माया प्रेम आफ्नो ठाउँमा छ।
हो
हामीले त्यो दुःख कस्तो हुन्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो सोचेर अहिले यहाँसम्म आएछौँ।
हो हो। ए अनि के छ यो सलुन चाहिँ कति लगानीमा चाहिँ खोल्नुभयो तपाईँहरू, के छ यो?
अहिले यो सैलुन हामीले लगानी गरेको अहिले हामीले जस्तै अब 50% हामी डाउन पेमेन्टै गरेर गरेछौँ। यो 18 लाखमा लियो हो यो हामीले।
18 लाखमा अरूकै लिनुभयो?
हजुर, अरूकै हो।
ए किनेको
हजुर
हजुर
है। अनि के छ अब यसमा, अब तपाईँले लगानी गर्नुभयो दुवैजनाको हुन त पहिलेदेखि अब पार्लरमै केही गरौँ भन्ने नै रहेछ होइन, त्यो समयमा बाध्यता अथवा कारणवश अब भाउजूले निरन्तरता दिन सक्नु भएन, तपाईँले त निरन्तर अहिलेसम्म आफ्नो कर्म गरिराख्नु भएको छ।
हजुर हजुर।
हजुर।
के छ यो पार्लरमा चाहिँ कतिको अब भनौँ न?
यसमा आफूले जति खट्नु सक्यो, जति स्ट्रगल गर्नु सक्यो त्यति फाइदा छ। यदि हामीले कन्जुसाइ, अल्छी होइन, अब सर्भिस राम्रो नदिने त्यस्तो हिसाबले गयो भने चाहिँ हामी डुब्छौँ। जति पनि कस्टमरहरू आउनुहुन्छ उहाँहरूलाई वाउ नै सर्भिस दिएर, राम्रो सर्भिस गरेर, राम्रो प्रोडक्टहरू उहाँहरूलाई प्रोभाइड गरेर राम्रो काम गर्दाखेरि चाहिँ राम्रै बेनिफिट हुन्छ जस्तो मलाई लाग्छ। किनभने मैले जब गर्दाखेरि जति मैले साहु साहुनीहरूलाई मैले जति बेनिफिट दिन्थेँ त्यो बेनिफिट मैले कमाउन सक्छु कि भन्ने एउटा आशाले चाहिँ मैले अहिले स्ट्रगल गरिरहेको छु। अब हेरौँ, अहिले 6 मन्थ राउन्डमा चाहिँ अहिले हाम्रो साफा नाफा नै भइरहेछ, बराबर नै भइरहेछ।
बराबर
मैले त्यो भाडा प्लस स्टाफ खर्च र प्रोडक्ट लिँदा नै अब मैले त्यो लोकल प्रोडक्ट राखेको छैन, मैले इन्डियन प्रोफेसनल लोटस प्रोफेसनलै राखेको छु, लोरियल प्रोफेसनलै छ होइन। अनि त्यसपछि आएर हामीले म्यानिक्योर पेडिक्योरहरू पनि लोटस प्रोफेसनलमै छ, हेयर एक्सटेन्सनहरू, त्यसपछि कलर केमिकलहरूदेखि लिएर सबै मैले हाई क्वालिटी नै राखेको छु। अदर जुनै क्लाइन्ट आए पनि उहाँहरूलाई चाहिँ खुसी बनाएर राम्रोसँग गर्ने भन्ने मेरो सोच र विचार राखेको छु।
खुसी बनाएर सस्तोमा राम्रो सेवा दिउँ भन्ने उद्देश्य हो है।
हजुर हजुर, सस्तोमा राम्रो दिएर प्लस तपाईँको ब्रान्डेडै हामीले युज गरौँ भन्ने एउटा सोच राखेको छु।
अनि के छ भाउजूलाई पछि तपाईँले काम सिकाउनु भयो पार्लरको?
होइन, मैले सिकाएन। अहिले चाहिँ मैले उसलाई चाहिँ के विचार गरिरहेको छु भने चाहिँ केही कामहरू सिकाएर चाहिँ मलाई केही हल्का हुन्छ कि भन्ने एउटा महसुस छ। अब उसले सिक्ने चाहना गरिरहेछ, अब सिक्नेको उमेर हुँदैन, एनी how जति बेला सिके नि हुन्छ।
हो
अब अहिले चाहिँ त्यही अहिले बच्चाहरूको पढाइले गर्दाखेरि चाहिँ अलिकति तलमाथि भइरहेछ।
हो। अफर चाहिँ के राख्नु भएको छ अहिले?
Ladies hair cut buy one get one छ। तपाईँले क्यारेटिन गर्दाखेरि ग्लोबल हेयर कर्ल फ्री छ, पेडिक्योर गर्दा मेनिक्योर फ्री छ। तपाईँले हाम्रो प्रोफेसनल फेसल, तपाईँले प्रिजोभिटा फेसल गर्नुभयो भने रेगुलर फेसल फ्री छ अर्कोचोटिलाई। हामीले त्यसरी चाहिँ प्याकेज निकालेर गरिरहेछौँ। यो बुस्टिङको लागि हामीले रेडी गरेर प्याकेज रेडी राखेका छौँ, अहिले बुस्टिङ गरेको छैन। बुस्टिङ गर्नुभयो चाहिँ उहाँहरूलाई थाहा पाउनुहुन्थ्यो र आउनुहुन्थ्यो। अहिले हामीले बुस्टिङ गरेर
यो भिडियो हेर्नेहरू पनि आउनु होला नि त।
हजुर उहाँहरूको लागि अहिले बुस्टिङमा आउनुभन्दा पहिला नै मैले उहाँहरूलाई यो हजुर मार्फत अफर गरिरहेको छु।
अफर।
अनि प्लस अहिले हाम्रो रेगुलर जो कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई अपर्च्युनिटी अहिले मैले के अब मेम्बरसिप कार्ड बनाइदिने भन्ने एउटा सोच बनाएको छु। उहाँहरूले 5वटा सर्भिस गर्नुभयो हामीलाई, एउटा सर्भिस जे गरे पनि 5वटा गर्दा एउटा फ्री,
ए 5 चोटि आउँदाखेरि एउटा सर्भिस फ्री।
एउटा सर्भिस फ्री, चाहे सस्तो होस् चाहे महँगो होस् त्यसमा केही फरक परेन।
अनि के छ यो महिमा सलुनले के छ ट्रेनिङहरू के छ विदेश जानेहरूलाई अथवा सिक्ने, कपाल कटिङको लागि सिक्ने अथवा ब्युटिसियन सम्बन्धी सिक्नेहरूका लागि पनि छ यहाँ सेवा सुविधा?
हजुर, ट्रेनिङ विदेश हजुर एकदम। तपाईँले ब्युटिसियन अहिले अलराउन्डर प्लस निल माइक्रोब्लेडिङ ल्यासेस यो सिक्नेहरूलाई त अहिले अपर्च्युनिटी छ। अहिले दुबईको लागि र कुवेतको लागि दुई ठाउँको लागि भ्याकेन्सी पनि छ। प्लस अहिले यहाँ सिकेर जानेहरूलाई त्यो एकदम सहुलियत छ। जस्तै घर बसेर बोर भइरहनु भएको छ, कहीँ जाने एउटा उद्देश्य छैन भने, यदि बाहिर जानु मन छ, केही सिप सिकेर जानु मन छ भने अहिले दुबई र कुवेतको लागि भ्याकेन्सी खोली पनि राखेको छ। अलराउन्डर सिक्नु चाहनेहरूलाई welcome छ।
के छ अहिले सस्तोमा?
रिजनेबल प्राइसमै गरिरहेको छु। हजुर, एकदम सस्तो।
भनेपछि कति छ अहिले ट्रेनिङ दिएको?
अब जस्तै अब तपाईँले अलराउन्डर सिक्नुभयो भने 45,000मै तपाईँले अलराउन्डर कोर्स सिक्नु सक्।
45,000मा जति सिके पनि पाइयो।
हजुर, त्यो हजुर, अब त्यो चाहिँ पहिला हामीले 2,50,000को प्याकेज हो।
हजुर।
अहिले विदेश जानेहरूको लागि हामीले 3 महिनाको 45,000मै गरिरहेछौँ।
अनि के छ अहिले यहाँ कतिजना कर्मचारी छन् महिमामा?
अहिले
सुरुमा कतिजनाबाट तपाईँले स्टार्ट गर्नुभएको थियो?
सुरुमा हामी मेरो वाइफ, म अनि एउटा बहिनी अनि हामी 3जनाले सुरु ओपनिङ गरेका थियौँ। त्यसपछि मलाई साथ दिने हाम्रो ईश्वर मगर हाम्रो सर आउनुभयो, उहाँले साथ दिइरहनु भएको छ। अहिले अर्को भाइ बहिनीहरू पनि आएर साथ दिइरहनु भएको छ। अहिले लगभग हामी 6-7 जना छौँ।
6-7 जना।
हजुर, अहिले 6-7 जना छौँ। 6-7 जनाले सर्भिस दिइरहेछ अहिलेसम्मलाई।
6-7 जनाले है।
हजुर
तपाईँ चाहिँ विशेष गरी कपालै काट्ने हो नि है?
हजुर, म अलराउन्डरै हो।
अलराउन्डर हो, तर विशेष गरी चाहिँ कपाल काट्न तपाईँकोमा लाइन हुँदो रहेछ।
हजुर, कपाल काट्नु अब मेरो अब रेगुलर कस्टमर नै अब म नभइकन त आउनै हुन्न होइन। म भइसकेपछि चाहिँ मैसँग काट्ने भन्ने उहाँहरूको सोच हुन्छ।
भाउजू के छ उहाँमा त्यस्तो त्यो जादु के हो, कपाल काट्न लाइनै हुँदो रहेछ, किन हो खासमा भनिदिनु त तपाईँले।
खोइ त्यो चाहिँ थाहा भएन होइन, तर नेपाल आएकोदेखि उहाँसँग जो पनि कस्टमर हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि आएपछि जब कृष्णले नै कपाल काट्दैन भने हामी यति टाढो किन धाएर आउने, जहाँ पनि कपाल काट्न मिलिहाल्छ नि, यस्तो भन्नुहुन्छ। अनि उहाँ चाहिँ यहाँ पार्लरमा हुनैपर्छ।
कहाँ कहाँदेखिबाट काट्न आउँछन् खासमा कपाल काट्न?
रसुवादेखि नै आउनुहुन्छ है, रसुवा, नुवाकोट अनि पोखराबाट पनि आउनुहुन्छ
रसुवा। एउटा कपाल काट्नको लागि पोखरा, रसुवा,
कपाल काट्न। हजुर
बागलुङबाट,
नुवाकोट,
हजुर,
बागलुङ, पोखरा, चितवन अनि तपाईँ झापाबाट, भिर्तामोडबाट पनि।
के छ त्यो चमत्कार भनिदिनुहोस् त। हुन त अब मलाई पनि राम्रो ह्यान्डसम बनाइदिनु भएको छ, अब मैले त भनिराख्नु परेन कि तपाईँले
एउटा कपाल काट्नको
हजुर, अब मेरो होइन उहाँहरूलाई मेरो मेहनत होइन प्लस मेरो बोली उहाँहरूले।
नै भनिदिनुहोस् त आज के हुन्छ तपाईँमा कपाल काट्न? एकचोटि सर्भिस लिनुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ।
हजुर
एकचोटि चाहिँ आउनै पर्यो महिमा सलुन।
हजुर
कृष्ण राई कस्तो भन्ने थाहा पाउनका लागि एकचोटि महिमा सलुनमा आएर कपाल अथवा अन्य ब्युटिसियनको भनौँ न सर्भिस लिनुहोस्।
हजुर,
तपाईँहरू एकचोटि आएपछि फेरि फर्केर अवश्य आउनुहुन्छ
बिल्कुल बिल्कुल, सधैँ रेगुलरै हुन्छ।
है। हुन्छ, अब सबैले हेरिराख्नु भएको छ दर्शक महानुभावहरूले, र आज मैले तपाईँहरूको कथा व्यथालाई लिएर समावेश गरेँ। र यो के छ, यो सबै यो तपाईँहरूले लिस्ट नै बनाउनु भएको रहेछ।
हजुर, यो मेनु बनाएको। अब यो मेनु चाहिँ हामीले होइन तपाईँहरूलाई यहाँ भिजिट गर्नेहरूलाई चाहिँ देखाउनु मिल्यो हामीले होइन, उहाँहरूलाई भन्नु मिल्यो। जस्तै हामीले आफ्नो रेटहरू चाहिँ हामीले पब्लिक गर्नु किन मिल्दैन भने चाहिँ उहाँहरूले चाहिँ हाम्रै कपी गरिरहेको हुन्छ कि होइन। हामीले रिजनेबल प्राइस राखेर गरिरहेको हुन्छ, त्यसको अझै लो प्राइस राखेर उहाँहरूले गर्ने कोसिस गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ रेट चाहिँ उहाँहरू भिजिट गर्नुभयो भने चाहिँ उहाँहरूलाई रेटमाथि पनि 20% 50% हामीले गर्नु सक्ने हामीले खुबी राखेका छौँ र गर्छौँ पनि भन्ने सोच छ।
ढुक्क भएर आउँदा हुन्छ, फर्किन पर्दैन, पैसा छैन भनेर फर्किन परेन।
परेन, आएर उहाँहरूलाई निराश हुँदैन, खुसी बनाएर पठाउँछु, हाम्रो सोच।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ सबैलाई?
सबैलाई नमस्ते छ र सबैलाई आभारी। आउनुहोला, कृष्ण राईसँग सर्भिस लिन चाहनुहुन्छ भने आउनु, ट्रेनिङ लिन चाहनुहुन्छ भने पनि आउनु। मस्ट लोकेसन सामाकोची चोक, जलधारा मार्ग।
लोकेसन भनिदिनुहोस् त।
हजुरले गुगलमा सर्च गर्नुभयो भने महिमा इन्टरनेसनल युनिसेक्स सेलुन हान्नुभयो भने आउनु।
स्क्वायर मल नपुग्दै अलिकति अगाडिबाट जेस्ट कम्प्लेक्सको अपोजिट।
अपोजिट जलधारा मार्ग छिर्नुभयो भने ठ्याक्कै दुई घर छोडेर पाउनुहुन्छ।
के भन्नुहुन्छ भाउजू अन्तिममा?
अन्तिममा सबैजनाले हाम्रो कृष्ण सरको सर्भिस लिन आउन सक्नुहुन्छ होइन। कृष्ण सर धेरै जग्गा डुल्नु भएको छ, कस्टमरहरू धेरै भड्किनु भएको छ होइन। कृष्ण सरसँग धेरै रिसाउनु पनि भएको छ कस्टमरहरू, घरि कहाँ जान्छ घरि कहाँ जान्छ, कति खोज्ने भन्नुहुन्छ होइन।
हो,
तर उहाँको आफ्नै समस्या थियो होइन। अब चाहिँ कृष्ण सर यो जलधारा मार्ग सधैँ बस्नुहुन्छ, यो महिमामा जानुहुन्न होइन।
सधैँ बस्नुहुन्छ।
कृष्ण सर जानुभयो भने कि त पार्लरै यो काठमाडौँमा पार्लरै चलाउनुहुन्न होइन। तर पार्लर भएपछि अब कृष्ण सर कहीँ जानुहुन्न, त्यसरी नरिसाइदिनु होला होइन। जो पनि कस्टमरहरू कृष्ण कृष्ण भनेर आउनुहुन्थ्यो सबैजना आइदिनुहोस् होला। कृष्ण सरले फेरि त्यही सर्भिस दिनुहुन्छ हजुरहरूलाई होइन। कृष्ण सर जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ, तर उहाँको अलिकति समस्याले गर्दाखेरि चाहिँ घरि यता घरि उता हुनुभयो होइन। हजुरहरूलाई पनि प्रब्लम भयो कृष्ण सरलाई खोज्नको लागि, तर अब चाहिँ हुँदैन, हजुरहरू सबैजना आउन सक्नुहुन्छ।
हस्, धन्यवाद है त।
हस्, धन्यवाद हजुरलाई पनि।